श्री विष्णुनारायण नागीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा उद्योग वाणिज्य सङ्घका सदस्यहरूको म यथास्थानमा परिचयसहित यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अशोक मोरज्यू, उद्योग वाणिज्य सङ्घका सदस्य सचिव, अभिषेक बस्नेतज्यू सदस्य, त्यसै गरी सदस्य राजेन्द्र केसरीज्यू, त्यसै गरी सदस्य सुरेश कार्कीज्यू, त्यसै गरी सदस्य भूमिराज गुरागाई।
म उद्योग वाणिज्य सङ्घको सदस्य तर्फ न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
सबैलाई एकमुष्ट जानकारी गराएको हाम्रो उपस्थिति एकदमै न्यून छ। यहाँ के समस्या भयो भने यहाँ अलिकति अब म अप्ठ्यारा परेको छु, यहाँ आएर बोलेँ भने त मेरो त सार्वजनिक भयो कि अब मेरो त बोल्दाखेरि त मेरो चाहिँ यहाँ प्रतिष्ठा जाने भएछ कि भने मानसिकता भएर व्यापारीहरू बस्नु भएको छ। यहाँ उहाँहरूको के सोचाइ छ भने यहाँ आउने बित्तिकै चाहिँ हाम्रो सक्यो नि, अब सार्वजनिक सामाजिक रूपमा हामीलाई चाहिँ खरानी भयो नि भन्ने अर्थ लागेको छ। तर त्यो अर्थले यो बोलाइएको होइन। यहाँ चाहिँ विगतमा अब ब्याङ्कका अहिले तत्कालै भएका केसहरू छन्। हाम्रो विक्रमश्री राईकोमा भएका सेक्युरिटी गार्ड लग्ने कुरादेखि लिएर ब्याङ्कले तारन्तार फोन गर्नेदेखि लिएर हरेक समस्या छन्। अब यहाँ आएका जति सबैलाई त्यो नहोला, छैन होला, तर सीमित व्यक्तिहरूमा भएका कुराहरूलाई चाहिँ प्रतिनिधित्व गर्नुपर्छ। यदि भन्दैमा अब हामीहरू चाहिँ कोही व्यक्तिले जस्तो अराजक रूपमा चाहिँ ए कालो मोसो दल्ने फलानु त्यो गर्ने गर्नु पनि हुँदैन। तर निचोडमा जाँदाखेरि कसरी जाने हो भने हाम्रो समस्या छन् यहाँ भन्ने, हामी पुलको काम गरौँ, सहकार्य गरौँ, ब्याङ्कसँग राम्रो सम्बन्ध बनाऊँ, राम्रो बोलौँ। अब मैले तिर्न सकेको छैन, तिर्दैछु, किस्ता गर्दैछु भन्ने हो। सकिन्छ भने हामीले एग्रिमेन्ट गरे अनुसारको ब्याज तिरौँ है। हामीले 7% 8%ले व्यापारीले गरेको छ, अब अहिले 17%, 14%, 15% बनाएको छ। हामी 7% 8%मा चाहिँ ब्याज तिर्ने वातावरण बनाउँ। त्यो ब्याज तिर्दाखेरि पनि अब ब्याङ्कले हर्जना नलिने गरेको, 2 महिनाको टाइम हुन्छ कि 1.5 महिनाको टाइम हुन्छ कि त्यो म्याद थप्ने लगाउने वातावरण बनाउँ। त्यसमा कुनै पनि ब्याङ्कले हर्जना लिन पाउँदैन, त्यो गरौँ। यदि हामी व्यापारीमध्ये कसैले इलिगल्ली रूपमा चाहिँ ब्याङ्कको आएर चाहिँ प्रेसर दिने, सामाजिक प्रतिष्ठामाथि आँच आउने कुरा गर्छ भने हामी सामूहिक रूपमा जानकारी गराएर एकमुष्ट उसको प्रतिवाद गर्न जाउँ, त्यहाँनिर ब्याङ्कमै जाउँ सम्झाउने। अझ मलाई लाग्छ उद्योग वाणिज्य सङ्घले तत्कालै हामीले चिठी बनाउनुपर्छ। प्रत्येक 22वटा 27वटा वाणिज्य ब्याङ्क, 22वटा अवर्गका ब्याङ्क यहाँ हुनुहुन्छ, उहाँहरूलाई सबैले चिठी लिएर अब आधिकारिक चिठी कि वैधानिक चिठी भनौँ न, अब यसरी प्रेसर नदिने, मानसिक टर्चर नगर्ने, सामाजिक प्रतिष्ठामा आँच आउने कुरा नगर्ने। यदि 1 किस्ता, 2 किस्ता, 3 किस्ता, 4 किस्ता, 5 किस्ता एक वर्षैसम्म तिर्न सकेको छैन भने तपाईँको ब्याङ्किङ सिस्टमबाट प्रक्रिया होला नि त। कागज गर्दाखेरि कति दिने सूचना आउने, त्यस पछाडि फेरि सूचना आउने, त्यहाँबाट फेरि सूचना आउने, अनि पत्रिकामा निकाल्ने, त्यस पछाडि त्यो प्रक्रियागत जाने हो। त्यो जाँदाखेरि अब हामी दुनियाँ चाहिँ तिर्नै पर्दैन भनेर बरक बरक उफ्रेर पनि हुँदैन होइन। व्यवसाय गर्न भनेर लोन लिएको हुन्छ, अब तिर्दै तिर्दिनँ भन्नु पनि हुँदैन, तर प्रक्रिया पुर्याएर सामाजिक प्रतिष्ठामा आँच नआउने तरिकाले पुर्याउने भनेर चाहिँ यो छलफल गर्न बोलाए जस्तो लाग्छ। त्यही अब सबैका मुद्दाहरू त्यही छ। अब कसैका व्यक्तिगत समस्या कुनै ब्याङ्कले टर्चर गराएछ भने अब खुलस्त भन्नु पऱ्यो त, यहाँ यो समस्या छ भन्नु भने समस्या निस्केपछि मात्रै समाधान हुने हो।
लेखेको छ। अब हामी तपाईँहरूलाई पनि थाहा छ होइन, अब राष्ट्र ब्याङ्कले तोकेको निर्देशन, सम्बन्धित सरकारले तोकेको निर्देशनभन्दा पनि बाहिर गएर एनी how मैले नाफै कमाउनु पर्ने, मान्छेहरू जेसुकै होस् तर मेरो चाहिँ ब्यालेन्स सिट जहिले पनि प्रफिटेबल आउनुपर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति उहाँहरूले पनि अलिकति दायित्वबोध गर्नुपर्छ मलाई लाग्छ।
के अरे स्थगित गरेर अनि आफ्नो विचार राख्नु भन्ने क्रमहरूमा पनि फेरि सुरु हुँदै गर्दाखेरि अलिकता कसले के बोल्ने अब कसरी राख्ने भन्ने कुराहरू उठिराखेको हुनाले के बोल्ने, अब कुन सन्दर्भ हो, कसरी जाने, समस्या के हो र त्यो समस्याको समाधान के हो भन्ने कुराहरू आएको हुनाले त्यसमा हाम्रो दिपकजीले हात उठाउनुभयो, मैले पनि त्यही बेला हात उठाएँ र यही सहजीकरण गरिदिउँ भन्ने हिसाब किताबबाट मेरो मनस्थिति थियो र यो सहजीकरण गर्ने कुराहरूमा अघि दिपकजीले जाने प्रवृत्तिबाट मानसिक तौरबाट हामी छुट्टिँदैछौँ। त्यो छुट नदिउँ, त्यो छुट दिने क्रममा हाम्रो दिमाग नरहोस्, इटली खतम हुन्छ, इटली चाहिँ को सुन्दरता समाप्त हुन्छ। यो सुन्दरतालाई जोगाउनको निम्ति चाहिँ हामीले चाहिँ एउटा पहल गर्न जरुरी छ। हिजो अस्ति मात्रै मेदिनीजी लगायतका चाहिँ इटलीका केही व्यापारीहरू गएर चाहिँ मेयरमा यो कुरो राख्नु भएको मैले सुने, मलाई खुसी लाग्यो। र मेयरले पनि चाहिँ के छ भनेदेखि म यो हुन दिन्न भन्ने एउटा प्रतिबद्धता चाहिँ प्रकट गरेको मैले सुनेको छु र यस आधारमा चाहिँ मेयरलाई पनि म धन्यवाद दिन चाहन्छु। तर त्योलाई चाहिँ के भनेदेखि
भोलि हुँदाखेरि चाहिँ भनेदेखि चाहिँ त्यो नहुने र यहाँबाट आकाश यहाँबाट चाहिँ के छ भनेदेखि पिलर बनाएर चाहिँ के छ भनेदेखि फ्लाइओभर सबैतिर चाहिँ के छ भनेदेखि फैलाउने कुराहरूमा चाहिँ के छ भनेदेखि हामी सबैको ध्यान आकर्षण हुन जरुरी छ। र यति भन्दै म चाहिँ भनेदेखि मेरो सानो दुई कुराहरू म यो अन्त गर्छु। र एउटा कुरो फेरि यो वित्तीय संस्थासँग र वित्तीय र ब्याङ्कको
दिइराख्दाखेरि चाहिँ कमसे कम चाहिँ मानवीय क्षति हुनबाट जोगिनुपर्छ र जोगाउनुपर्छ भन्ने कुराहरू चाहिँ भनेदेखि हामी सबैको मनमा आएको हुनाले र असल रूपमा व्यापारीहरूले चाहिँ अब व्यापार धान्नै नसक्ने र धान्नै नसक्दाखेरि आफ्नो परिवारलाई
के अरे स्थगित गरेर अनि आफ्नो विचार राख्नु भन्ने क्रमहरूमा पनि फेरि सुरु हुँदै गर्दाखेरि अलिकता कसले के बोल्ने अब कसरी राख्ने भन्ने कुराहरू उठिराखेको हुनाले के बोल्ने, अब कुन सन्दर्भ हो, कसरी जाने, समस्या के हो र त्यो समस्या कसरी निवारण गर्ने भन्ने कुराहरू आएको हुनाले त्यसमा हाम्रो दिपकजीले हात उठाउनुभयो, मैले पनि त्यही बेला हात उठाएँ र यही सहजीकरण गरिदिउँ भन्ने हिसाब किताबबाट मेरो मनस्थिति थियो। र यो सहजीकरण गर्ने कुराहरूमा अघि दिपकजीले
सम्बन्धित छु। त्यो कुराहरूमा चाहिँ हामीले अविलम्ब अघि एउटा कुराहरू आयो कि ब्याजलाई चाहिँ के छ भनेदेखि क्यालकुलेसन गर्दै सक्दै होइन, अथवा असार यो चैत मसान्त भोलिको मसान्त छ, पर्सिको मसान्त छ होइन, घरमा ढ्याकको थाहै छ, धक्को थाहै छ है, त्यसलाई अविलम्ब रोक्नको निम्ति चाहिँ हामीले चाहिँ के गर्नुपर्छ होइन। हाम्रो यो ग्रुपै चाहिँ के छ भनेदेखि अब प्रत्येक ब्याङ्कमा गएर भोलि डेलिगेसनै गरेर जति पनि हामी उपस्थित भएका छौँ यिनीहरू गएर चाहिँ भन्नुपर्छ कि राहत दुःख पाएका चाहिँ मान्छेहरूलाई तुरुन्तै चाहिँ के छ भनेदेखि उद्योग वाणिज्य सङ्घले आफ्नो पहलमा मान्छे भेला गरेर ब्याङ्क ब्याङ्क चाहिँ के छ भनेदेखि पुग्यो भन्ने एउटा सन्देश दिनुपर्छ र त्यो होस् भन्ने चाहिँ म के अरे म मेरो धारणा छ। र यति राख्दै म तपाईँहरूसँग बिदा लिन्छु र फेरि उद्योग वाणिज्य सङ्घलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय नेपाल। भनेदेखि घर घरमा गएर टर्चर दिइरहने प्रवृत्ति होइन, घर घरमा चाहिँ दिएर प्रवृत्ति। अघि दिपकजीले भन्नुभयो केटाकेटी छन्, छोरा बुहारीहरू छन्, त्यसपछि बुढी आमाहरू छन्, छन्, दाँत दुखेको बुढा चाहिँ छन्, ब्याङ्कका मान्छे आउँछ, ब्याङ्कको कुरा गर्छ, छोरोले त लगेर सकेछ अब ल यो भन्ने कुरा चाहिँ के छ भनेदेखि एउटा मानसिक ती हट्याएको होला कि है के होला कि भनेर यस्तो चाहिँ के छ भनेदेखि बेरल स्थिति चाहिँ के छ भनेदेखि सिर्जना गर्न मिल्छ, मिल्दैन नि त होइन। मेरो आज मात्रै एउटा ब्याङ्करसँग मेरो कुराकानी भयो, यो स्थिति किन आयो होइन, के गर्ने चाहिँ के छ भनेदेखि आयो त्यो त तपाईँले मलाई भन्नुभयो, मैले भेटेँ एउटा म्यानेजरलाई होइन, भेटेँ ब्याङ्कमै गएर चाहिँ भेटेँ, कि तपाईँले हामीलाई भन्नुभयो किन ब्याज चाहिँ के छ भनेदेखि 7%बाट तिरेको ब्याजलाई 17% किन बढाउनु भयो, यो मेरो मात्रै समस्या होइन। त्यो कुरो तपाईँसँग सोध्न चाहन्छ म्यानेजर साहब, र तपाईँसँग त्यो सोध्न चाहन्थ्यो, तपाईँसँग यथेष्ट जवाब हुनुपर्छ। तपाईँले यो भन्न सक्नु पऱ्यो कि यो देशव्यापी हो र देशव्यापी भन्दाखेरि चाहिँ तपाईँले यो पनि भन्नुभयो कि यो कसरी देशव्यापी भयो होइन, देशव्यापी कसरी भयो, यो राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने बाध्यता भयो भन्नुहुन्छ भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले के कारणले चाहिँ के छ भनेदेखि तपाईँहरूलाई यो कुराकानी गर्यो त होइन। तपाईँहरू त कर्मचारी हो, तपाईँलाई आएर चाहिँ तपाईँको टेबलमा आएर कालो मासु चाहिँ कालो मोसो ढस्लोस् भन्ने हामी चाहँदैनौँ। तपाईँलाई चाहिँ के छ भनेदेखि यहाँबाट घिचारेर लगेर चाहिँ गर्नु भन्ने हामी चाहँदैनौँ। तर यसको जवाब त तपाईँसँग हुनुपर्छ नि त, तपाईँसँग हुनुपर्छ, यसको जवाब तपाईँले दिनुपर्छ। होइन भनेदेखि 7% चाहिँ के छ भनेदेखिले तिरेको गरेको मान्छे एउटा हलो जोतिरहेको मान्छेको चाहिँ के छ भनेदेखि दिमागमा 18 वर्ष 17 वर्ष पुग्यो भनेदेखि त्यो मान्छेको दिमागमा चाहिँ के छ भनेदेखि तपाईँको टेबलमा आएर कालो मासु कालो मोसो चाहिँ के छ भनेदेखि लिएर आएन भनेदेखि त्यो के बिरामी आउँछ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ। यो पीडाबाट मुक्त हुनको निम्ति चाहिँ हाम्रो अभियान के हो, यसलाई अविलम्ब रोक्नु पर्यो, अविलम्ब नियन्त्रण गर्नु पर्यो र यो गर्न पाइँदैन, यो मानवीय क्षति हुने चाहिँ कुराहरू गर्न पाइँदैन भन्ने कुराहरूको निम्ति हामीले दबाब दिने तरिकाहरू के के हुन् होइन, त्यसको निम्ति चाहिँ यहाँ एउटा निर्णय होस्, पत्रचार गरेर हुन्छ कि अथवा एकैचोटि एकै ठाउँमा एउटा निकायबाट चाहिँ त्यो कुराहरू हुन्छ कि भन्ने कुराहरूसँग यो सम्बन्धित रहोस् भन्ने मेरो एउटा चाहना छ। र अब यस विषयलाई लिएर योदेखि अलिकता विषयान्तर है, अलिकता यसलाई विषयान्तर थप कुराहरू म यहाँ राख्न चाहन्छु।
अप्ठ्यारा, धेरै व्यवसायीहरूलाई परेको समस्यालाई केही निराकरण गर्न सकिन्छ कि भनेर हामीले एउटा यो ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याजदर सम्बन्धमा भनेर एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। यसबाट केही निकास निक्लिन्छ भन्ने कुरा हामीले पक्कै पनि सोचेका छौँ। जस्तो व्यवसायी विभिन्न व्यक्तित्वहरूले दिनुभएको कुराहरू मैले टिपोट गरेको छु। जस्तो दिपकजीले भन्नुभयो चर्को ब्याज, अनि त्यस पछाडि गएर चाहिँ ब्याङ्कले घरमा गएर चाहिँ धर्ना दिने, अनि आफ्ना बुढापाका भएका बुवा आमाहरू नानीहरूको सामने चाहिँ टर्चर दिने, जसले गर्दा भोलि त्यो टर्चरले गर्दा त्यो स्वयं ब्याङ्कले जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा यो सबै सुझावलाई हामी सङ्कलन गरेर अब दुई चार दिनभित्र हाम्रो अहिले अध्यक्ष महासङ्घको चुनाव भएकोले गर्दाखेरि हाम्रो धेरै साथीहरू अध्यक्ष लगायत साथीहरू चाहिँ काठमाडौँ जानुभएको कारणले गर्दाखेरि उहाँहरू सायद भोलिको चुनाव सकेर पर्सितिर आउनुहुन्छ र हामी लगत्तै यो सुझावलाई लिएर एउटा काम चाहिँ हामी के गर्न सक्छौँ भने व्यवसायको विशुद्ध व्यवसायको हकहितको लागि बनेको उद्योग वाणिज्य संस्था हो। यो कुनै पार्टीगत पनि छैन, केही छैन। जब हामी व्यवसायको हकको लागि काम गर्न भनेर निक्लिएका छौँ, व्यवसायको घाउमा मलमपट्टि लाउन भनेर हामी अगाडि तत्पर भएर रहेका छौँ भने पक्कै पनि तपाईँहरू याद गर्नुहोस्, तपाईँहरूको लागि 24 घन्टा कति कुनै पनि बेला तपाईँहरूले भन्नुहोस् हामीलाई अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो, तपाईँहरू आइदिनुहोस्। हामी एकदम, म लगायत मेरा कार्य समितिका मेरा साथीहरू सबैजना हामी तयार छौँ। व्यवसायको लागि रात दिन नभनी हामी खट्न तयार छौँ। यो ठुलो समस्या हो। अहिले मिलन दाइले भन्नुभयो 7.9%मा चाहिँ के अरे कमिटमेन्ट गराएर उहाँहरूलाई बोन्डमा कमिटमेन्ट गराएर चाहिँ उहाँले के अरे ब्याङ्कले ब्याज दर कायम गर्ने, बढाउने बेलामा के अरे चाहिँ व्यवसायलाई जानकारी नगराइकन चाहिँ जति पाए त्यति 15-16%सम्म लाने भनेको उहाँहरूले कमसेकम 3 वर्ष 4 वर्ष दिएको छ भने उहाँले बढाउने बेला पनि सोध्नुपर्छ क्लाइन्टलाई, के गर्ने हो यसरी, किन बढ्दैछ, तपाईँहरू के गर्नुहुन्छ भन्नु। पहिले लोन लिने बेला उहाँहरूको मन परी ज्यादाती हुन्छ, आउनुहोस् हाम्रो ब्याङ्कमा सस्तो छ, तानातान हुन्छ ब्याङ्कमा ऋण दिने बेलामा। अहिले आएर व्यवसाय त्यसै व्यवसाय कोरोनाले गर्दा मरिरहेका छन्, व्यवसाय उठ्ने वातावरण भएको छैन, व्यवसाय विस्थापित भइरहेका छन्, त्यो कुरा हामीले सम्पूर्ण बुझेका छौँ। तर कति व्यवसायहरूलाई के हुन्छ भने अघि हाम्रो के अरे गुरा हाम्रो भाइले भन्नुभयो अब व्यवसायलाई लाज हुन्छ, किनभने ऋण छ कि भनेर थाहा पाउँदैन। डराउनु कुरा छैन, ऋण कसलाई छैन, सबैलाई छ ऋण। हामी तिर्छौँ, हामी तिर्दैनौँ, हामी के अरे ऋण ब्याङ्कको लिएर हामी ऋण तिर्दैनौँ, हामी नतिर्ने हो भनेर कसैले भनेको छैन। व्यवसायले ऋण तिर्छ, इज्जत साथ तिर्छ। तर व्यवसाय मरेको छ, कोरोनाले मरेको छ, व्यवसाय अहिलेको आर्थिक मन्दी भइरहेको छ, व्यवसाय चलेको छैन। चैतमा बुझाउने ब्याज कमसेकम असारसम्म दिनुपर्छ, समय माग्दाखेरि ब्याङ्कले दिनुपर्छ, घरमा मान्छे पठाउने होइन। पहिले कमिटमेन्ट गर्दाखेरि तेरो पैसा दिने, तेरो घरमा आएर चाहिँ म मान्छे पठाउँछु भन्ने कुरा हामीलाई त गरेको छैन उसले। तर गार्ड पठाउने, सेक्युरिटी पठाउने, राति 10 बजीसम्म मान्छे घरमा के अरे छेकेर चाहिँ मान्छेलाई चाहिँ दबाब दिने, यो कार्य चाहिँ हामी रोक्छौँ। किन रोक्छौँ भने हामी तुरुन्तै हाम्रो अध्यक्षज्यूहरू आउने साथ हामी एउटा मिटिङ बस्छौँ, मिटिङ सकेर व्यवसायलाई बोलाएर हामी एउटा निर्णय गर्छौँ, एउटा समिति बनाउँछौँ, 100, 125, 30 जनाको हामी समिति बनाउँछौँ। त्यो समितिले एउटा निर्णय ठोस निकालेर हामी के गर्छौँ भने भोलिका दिनमा हामी ब्याङ्क फन्ड तोड्नेतिर हामी जाँदैनौँ, तर ब्याङ्कलाई सहज तरिकाले हामी के चाहिँ गर्न सक्छौँ भने खबरदार तिमीहरूलाई यो ब्याजलाई रोक्नुपर्छ, बढाएको ब्याज जुन छ तिमीहरूले सिङ्गल डिजिटमा ल्याउने कुरा अघि भएको छ, सिङ्गल डिजिटमा झार्नुपर्छ र व्यवसायलाई टर्चर दिएर चाहिँ घर घर पुग्छ भने जहाँ जो व्यक्ति घर पुग्छ त्यो ठाउँमा हामी 100-150 जना व्यवसायी पुगेर उहाँका खुट्टा भाँचिदिन्छौँ। यो कुरा लेखेर राख्नुहोस्, तपाईँ टिपेर राख्नुहोस्। ब्याङ्कका कुनै पनि कर्मचारी गएर घरमा टसल दिन्छ भने उद्योग वाणिज्य सङ्घलाई तपाईँहरूको अगाडि, हाम्रो उद्योग वाणिज्य सङ्घ अगाडि हामी बढ्छौँ, तर व्यवसायको साथ हुनुपर्छ। त्यो घरमा गएर त्यसलाई के गर्नुपर्ने व्यवस्था हामी गर्छौँ, तपाईँले साथ दिनुहोस्। तर ब्याङ्कले ज्यादती गरेर अहिले मनपरी गरेको खण्डमा हामी व्यवसाय चुप लाएर बस्ने पक्षमा छैनौँ र उद्योग वाणिज्य सङ्घ पनि चुप लाग्दैन। त्यसले गर्दाखेरि अब तुरुन्तै हामी 4 दिन 5 दिनभित्रमा चाहिँ अर्को तुरुन्तै हामी बैठक बसेर अर्को एउटा समिति के अरे यो भेला गरेर हामी एउटा समिति, जम्बो समिति बनाउँछौँ। त्यो समिति कुनै पनि बेला कुनै व्यवसायलाई गाह्रो पऱ्यो, ब्याङ्कले टाइट गरेको बेलामा हामी यहाँदेखि लिएर महासङ्घलाई शुद्ध पत्राचार गरेर इटहरीमा भएका ब्याङ्कहरू जति पनि छन् तिनीहरूलाई हामी पत्र लेखेर सबै ब्याङ्कलाई बोधार्थ पठाएर, राष्ट्र ब्याङ्कलाई पठाएर, त्यस पछाडि हामी के अरे अर्थ मन्त्रालय जानुपर्छ भने त्यहाँ पनि पुगेर समन्वय गरेर कसरी हुन्छ हामी यो काम गर्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ र सही कुरा हामी व्यापारीको लागि हामी गर्न तत्पर छौँ। तपाईँहरू अहिले डराउने कुरा छैन, कसैले धम्क्यायो भने तपाईँहरू भन्नुहोस्, नम्बर टिप्नुहोस् हाम्रो साथ, यहाँबाट तपाईँहरू नम्बर लिएर जानुहोस्। तपाईँलाई राति कुनै कुनै बेला कसैले टर्चर गरेर ब्याङ्कको मान्छे आएर बसेको छ भन्नु भनेछ भने आएर बसेर तपाईँलाई टर्चर दिएछ हामीलाई फोन गर्नुहोस्। हामी व्यवसायको लागि तत्पर छौँ, 24 घन्टा पनि हामी जान तत्पर छौँ। तर व्यवसाय ब्याङ्कले करोडौँ रुपियाँ 10 करोडको प्रपर्टी दिएको छ भने 2 करोड दिन उसलाई गाह्रो मान्ने, अहिले चाहिँ मान्छेको व्यवसायको चाहिँ 10 करोड गरेर चाहिँ सिधैमा उसले फोकटमा पाउने भन्ने कुरा चाहिँ छैन। त्यसले गर्दाखेरि व्यवसायको यो ज्यादतीपन, यो करतुत व्यवहार, यो कालो व्यवहार हामी सहन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यसको छिटै हामी ठोस निर्णय लिएर चाहिँ हामी अर्कोचोटि हामी यो तुरुन्तै उहाँहरू अध्यक्षज्यूहरू आएपछि हाम्रो टिमको एउटा बैठक बसेर यो विषयलाई हामी चाहिँ त्यसले गर्दाखेरि व्यवसायको यो ज्यादतीपन, यो करतुत व्यवहार, यो कालो व्यवहार हामी सहन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यसको छिटै हामी ठोस निर्णय लिएर चाहिँ हामी अर्कोचोटि हामी यो तुरुन्तै उहाँहरू अध्यक्षज्यूहरू आएपछि हाम्रो टिमको एउटा बैठक बसेर यो विषयलाई हामी चाहिँ पुरै उजागर गरेर यसलाई चाहिँ हामी एउटा निष्कर्षमा पुर्याएर के गर्ने भन्ने कुराहरू ब्याङ्कमा पदार्थ पठाएर राष्ट्र ब्याङ्कमा विराटनगर पठाउँछौँ। काठमाडौँ जानु पऱ्यो भने हामी जान्छौँ, महासङ्घ पनि समन्वय गरेर यो व्यवसायको लागि हामी गर्छौँ भन्ने प्रतिबद्धता गर्दै आजको कार्यक्रम यही समापन भएको कुरा अन्त गर्दै जानकारी गराउँछु। धन्यवाद।